आज चाहिँ हामी उल्टो पैदल यात्री ऋषि परियारज्यूसँग केही कुराकानी गर्न गइरहेका छौँ। उहाँले चाहिँ मेचीदेखि महाकालीसम्मको यात्रा तय गर्दै हुनुहुन्छ। बीचमा के कस्ता समस्याहरू आए उहाँसँग र अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाउनको लागि उहाँ तयार हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँसँग आज हामी रमाइलो कुराकानी गर्न गइरहेका छौँ। कृपया हामीलाई हेरेर साथ दिनुहोला। सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, मेरो पनि नमस्कार।
आज कुन ठाउँमा पुग्नु भयो सर तपाईँ?
म आज बारा जिल्लाको निजगढमा छु।
बारा जिल्लाको निजगढमा पुग्नु भएको छ होइन सर?
हजुर हजुर।
अनि सर समग्रमा तपाईँको मेचीदेखि महाकालीसम्मको यात्रा कस्तो भइरहेको छ?
समग्रमा भन्नुपर्दा अब रमाइलै भइरहेछ होइन, जे होस् अब धेरैको साथ सहयोग मिलिरहेछ, यही अनुसारले अघि बढिरहेछ।
हजुर। जस्तो सबैभन्दा सुरुमै सोध्न चाहे, यहाँको स्वास्थ्य अवस्था कस्तो छ सर? यतिखेर धेरै दिनको हिँडाइले गर्दाखेरि यहाँको खुट्टा सुन्निएको।
अब चाहिँ खुट्टाहरू दुख्ने चाहिँ सामान्य भइहाल्यो होइन, त्यो अब खुट्टा त अब यो दिनभर हिँड्दाखेरि खुट्टा चाहिँ अब दुख्छ, त्योभन्दा अन्य कुनै स्वास्थ्य समस्या छैन।
ठिक छ सर। अनि सर तपाईँ अहिले विभिन्न ठाउँमा पुगिरहँदाखेरि बीच बीचमा यहाँलाई साथ सहयोग सपोर्ट गर्ने मानिसहरू चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
एकदम धेरैभन्दा धेरै साथ सहयोग मिलिराखेको छ, हौसला मिलिराखेको छ, माया गरिरहनु भएको छ म जुन ठाउँमा पुग्छु त्यो ठाउँमा।
हजुर। अनि ऋषि सर, अब यहाँले कहिलेसम्ममा चाहिँ यो यात्रा पुरा गर्न सक्नुहुन्छ होला? कहिलेसम्ममा पुरा होला यहाँको यात्रा?
अब चाहिँ मेरो आज चाहिँ 22औं दिन हो होइन, अब मलाई थप अझै 50-55 दिन होला।
हजुर। यहाँलाई यतिखेर आर्थिक व्यवस्थापनमा कसरी सहयोग मिलिरहेको छ सर?
अब म यात्रा गर्ने क्रममा फुर्टीहरू, त्यसपछि चाउचाउहरू, बिस्कुटहरू भनौँ न, त्यस्तै गरेर अब जुसहरू चाहिँ अब उहाँहरूले चाहिँ दिइराख्नुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यो सहयोग गरिरहनुहुन्छ।
हजुर हजुर
त्यस्तै मैले भने अघि न पनि बास बस्ने व्यवस्था पनि उहाँहरूले अहिलेसम्म मिलाइरहनु भएको छ। जस्तो कि बजार एरिया परेन भने म अब साँझ मलाई पर्यो हिँड्दा हिँड्दै बजार एरिया परेन भने आफ्नै घरमा लगेर पनि चाहिँ बसाल्नुहुन्छ, खुवाउनुहुन्छ।
हजुर
बजार एरिया पर्यो भने अब कुनै ठाउँ अब होटलकै अब सञ्चालकले पनि अब लिएर मेरो होटलमा जाउँ न, बसाउँ न आजको एक दिन भनेर बसाल्नुहुन्छ। जस्तै गरेर आज म बारा जिल्लाको निजगढमा आइरहँदा यो बारा जिल्लाको निजगढमा चाहिँ यो बजारमा चाहिँ अब हाम्रो राजमार्ग, होटल राजमार्ग भन्ने हाम्रो सञ्चालक मलाई चाहिँ अब आफ्नो होटलभन्दा भनौँ न 200-300 मिटर अगाडि गएर नै मलाई रिसिभ गर्नु, मेरो होटलमा बस्नुपर्छ भनेर चाहिँ आज उहाँकै होटलमा बसेको छु।
हजुर हजुर हजुर।
यसरी चाहिँ माया गरिरहनु भएको छ। यसरी चाहिँ अब व्यवस्थापन भइरहेछ बस्ने खानेको।
हाम्रा दर्शकलाई तपाईँको खुट्टा सुनिएको छ, दुखेको छ भने थोरै देखाइदिनुहोस् न, कमेन्ट मार्फत सोध्दै हुनुहुन्छ।
ओके, मेरो अब क्यामेराले कतिको भ्याउँछ होइन, म देखाइदिन्छु। मेरो खुट्टा त्यस्तो सुनिएको तर चाहिँ अब फोकाहरू चाहिँ अब उठेको छ, म फोकाहरू देखाइदिने प्रयास गर्छु कतिको देखिएको छ होइन।
हुन्छ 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 सर, किनभने तपाईँलाई माया गरेर चाहिँ सोध्नेहरूका लागि हामीले मलाई लाग्छ सम्मान गर्नुपर्छ होइन?
यो मेरो
हजुर।
देखिरहेछ,
भनेपछि फोका आएको रहेछ, अहिले फोका यसो फुटेको जस्तो देखियो होइन सर त्यहाँ?
ए कतिको क्लियर देखिएको छ? ए
ठिकै छ सर, क्लियर नै देखिरहेको छ, तर अब तपाईँलाई त्यो क्यामेरा एडजस्ट गर्न अलिक गाह्रो भएको होला। आफ्नो यात्रा सफल बनाउनको लागि अहिले हाम्रो लाइभ हेरेर बस्नुहुने श्रोता दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
एकदम धेरैले माया गर्नु भएको छ, धेरैले यो उल्टो पैदल यात्रालाई चाहिँ राम्रो मानिदिनु भएको छ होइन। मन चाहिँ उहाँहरूले यसरी नै साथ सहयोग र हौसला दिइराख्ने हुनेछ भन्ने कुरा मैले चाहिँ आशा राखेको छु।
हजुर।
धन्यवाद ऋषि सर, यहाँ चाहिँ गलेको अवस्थामा हुनुहुन्छ, आफ्नो रेस्ट गर्ने समयमा पनि हामीलाई समय दिनुभयो। यहाँको यात्रा एकदमै सुखद रहोस्। यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र अहिले जति पनि साथीहरूले हेरिराख्नु भएको छ उहाँहरू सबैको तर्फबाट एकमुष्ट रूपमा यहाँलाई चाहिँ हामी सफलताको कामना गर्दछौँ।
एकदम धन्यवाद छ तपाईँलाई पनि। मेरो चाहिँ अब भनौँ न यात्राको क्रममा चाहिँ अब के कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ यो दुई चार शब्दहरू होइन, यो फेसबुक लाइभबाट राख्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,